तपाईँलाई स्वागत छ नेपाल नागरिक खबरमा।
हस्, धन्यवाद हजुर।
तपाईँको परिचय पाउन।
म नर्गिस थापा, रिसेन्टली अब जेनजी आन्दोलनदेखि एकदमै एक्टिभली हिँडेको, अब नेपाल के भनौँ जेनजी अभियन्ता भनेर चिन्नुहुन्छ सबैले प्राय।
तपाईँलाई मैले धेरै दिनदेखि चाहिँ यो माइतीघर मण्डलामा चाहिँ यो आन्दोलन कार्यक्रममा चाहिँ सहभागी भएको देखेको छ। खास तपाईँको मकसद के हो, उद्देश्य के हो?
अब मेरो मकसद उद्देश्य भन्दा पनि अब शुधन गुरुङज्यू जतिको गृहमन्त्री होइन, जसले काम गरेको छ होइन, उसलाई चाहिँ यो एउटा बाध्यता जस्तो बनाएर होइन, उसलाई चाहिँ राजीनामा दिने बाध्यता बनाएर निकालिएको हो जस्तो लागेको कारणले चाहिँ हामी
कसले बाध्यता बनायो शुधन गुरुङलाई राजीनामा दिनको लागि?
यसो तपाईँको अब यो जुन उहाँले अब गृहमन्त्री भएदेखि काम गर्दै आउनु भएको थियो, काम गर्दै आउँदाखेरि अब उहाँले अझै को कोलाई पक्रिने हो भन्ने डर भएकोहरू जो हुन्छ नि, जसलाई चाहिँ अब म पनि मुछिन्छु जस्तो लाग्ने मान्छेहरूले चाहिँ यो एउटा राजनीति षड्यन्त्र गरेर शुधन गुरुङज्यूलाई चाहिँ राजीनामा दिन बाध्यता बनाइएको जस्तो लाग्छ।
तपाईँले हिजोको दिनसम्म शुधन गुरुङ गृहमन्त्री पदमा बस्दाखेरि तपाईँले शुधन गुरुङको वास्ता गर्नुभएको थिएन। जब शुधन गुरुङको राजीनामा आएपछि तपाईँहरू जेनजीका विद्यार्थीहरू अहिले सडकमा आउनु भइरहेछ, यसको रहस्य के हो त, कारण के हो भन्नुहोस्?
अब यस्तो नि त, उहाँ गृहमन्त्री भएपछि उहाँको वास्ता गर्ने भनेर नि उहाँले हाम्रो वास्ता गर्ने होला जनताको होइन। हामीले गएर हात फैलाउने काम नगरेको हो, हामीले हात फैलाउनु पर्ने दिन पनि आएको छैन। उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले कामहरू गरिराख्नु भएको थियो, हामीले न्यायको लागि चिच्याउनु पर्ने अवस्था थिएन होइन। त्यही भएर अब वास्ता नगरेको भन्न चाहिँ मिल्दैन। उहाँ गृहमन्त्री हुँदा हामी धेरै खुसी भयौँ, उहाँको काम देखेर धेरै खुसी भयौँ। अब उहाँले दुःख पाएको बेलामा त कस्तो खालको क्वेसन गर्नुभयो कि अब उहाँले उहाँको सुखको दिन भन्दा पनि उहाँको दुःखको दिनमा हुनु त सायद एउटा राम्रो कुरा होला नि त।
जस्तै तपाईँको शुधन गुरुङ भन्दा त चर्चामा आएका जिम्मेवारी व्यक्ति भन्नेमा चाहिँ बालेन शाहलाई पहिचान छ नि त। अनि आजको दिनमा बालेन शाहलाई चाहिँ पाखा राखेर त शुधन गुरुङको राजीनामालाई चाहिँ एकदम ठुलो इस्यु बनाइरहनु भएको छ नि तपाईँले।
हजुर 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 हजुर, यो यस्तो हो, तपाईँको बालेन शाहलाई पन्छ्याइएको चाहिँ होइन होइन, तर जेनजी आन्दोलनमा आफू पनि त्यो आन्दोलनमा होमिएको भएर चाहिँ हाम्रो प्रतिनिधित्व गर्ने व्यक्ति भनेको शुधन गुरुङ हुनुहुन्थ्यो र उहाँले कामहरू पनि राम्रो गर्नुभएको थियो र उहाँको राजीनामा आउँदाखेरि हामीले साथ समर्थन नगरेर अरू कसले गर्ने भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले अहिले बालेनजी भन्दा पनि शुधन गुरुङमा फोकस गर्नुको कारण यही नै हो।
तपाईँले कसरी भन्नु सक्नुभयो कि जेनजीको चाहिँ मुभमेन्ट चाहिँ चलाउनेमा चाहिँ शुधन गुरुङको हात छ, शुधन गुरुङले चाहिँ यो नेतृत्व गर्नुभएको छ भनेर कसरी भन्नु सक्नुभयो भन्नुहोस्?
होइन, उहाँले चलाउनु भयो होइन, उहाँले होइन, उहाँले जेनजीको प्रोटेस्ट चलाउनु भयो अथवा उहाँको उसमा भयो भन्न खोजेको होइन कि, तर आफ्टर जेनजी आन्दोलन चाहिँ जुन उहाँले कामहरू गर्नुभयो, जस्तै शहीद परिवारको लागि, घाइतेहरूको लागि उहाँले स्ट्यान्ड लिइदिनु भयो होइन, र हामी जेनजी आन्दोलनमा होमिएको सबै व्यक्तिलाई एक ठाउँमा ल्याउने प्रयास गरेर उहाँले हरेक कामहरूलाई प्राथमिकता दिनुभयो जेनजी आन्दोलनको।
के काम गर्नुभयो भनिदिनुहोस् न।
त्यसलाई चाहिँ हेरेर चाहिँ हामीले हाम्रो प्रतिनिधित्व गर्ने व्यक्ति नै शुधन गुरुङ भनेर हामीले चिनेको भएर चाहिँ हामीले शुधन गुरुङलाई सपोर्ट गरेको।
जेनजीको आन्दोलनमा त्यत्रो आगजानी, तोडफोड, हिंसा, हत्या, मर्डर भयो, अनि यो विषयलाई तपाईँहरूले उठाउनुहुन्न। अनि शुधन गुरुङले एउटा काम गर्यो भनेर त्यो घाइते विद्यार्थीलाई हेर्ने बित्तिकै त्यो काम हो?
होइन न, यसो यो विषयलाई
त्यो शहीद भएका विद्यार्थीलाई आर्यघाटमा लाँदाखेरि त्यो काम हो?
होइन न, यसो यो विषयलाई सुन्नु सुन्नु
त्यो काम त यतिखेर हुन्छ कि जो घाइते अवस्थाको लागि चाहिँ आफ्नै भनेर उपचारमा चाहिँ उपचार गराइरहेको, त्यो मृतकको परिवारलाई राहत दिएको, त्यो मृत्यु हुनेलाई चाहिँ बचाउनु सकेको, त्यस्ता जेनजीका विद्यार्थीहरूलाई बचाउने काम गरेको भए काम हुन्थ्यो। यहाँ चाहिँ मरिसकेका, शहीद भइसकेका व्यक्ति आर्यघाटमा लगेकालाई चाहिँ आर्यघाटमा जाने बित्तिकैमा त शुधन गुरुङले काम गर्यो भनेर चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ
होइन होइन, यसो हो, यसो त्यति बेलामा होइन, त्यति बेलामा उहाँ पनि सडकको मान्छे हुनुहुन्थ्यो। त्यही त म भन्दैछु, सुन्नु सुन्नु, होइन न, भाइरल बनाएको होइन, त्यति बेला उहाँ पनि सडकको व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँको हातमा पनि पावर थिएन र उहाँको हातमा जुन जुन पावर थियो उहाँले त्यसलाई युटिलाइज गरेको हो होइन।
भाइरल नबनाउनुहोस् क्या शुधन गुरुङको।
मैले अघि पनि भनिहालेँ, सुखमा त जो पनि भइदिन्छ, दुःखमा को हुन्छ भन्ने कुराहरू हामीले याद गर्नुपर्छ। र उहाँ सदनमा त्यति बेलामा नहुँदाखेरि तपाईँको अहिले सदनमा आउनु भएको थियो होइन न, मैले बुझेँ, मैले त्यसकै पनि भन्दैछु,
सदनको कुरै छोड्नुहोस् त, म तपाईँलाई जेनजीको मुभमेन्टको कुरा भन्दैछु। जस्तै जेनजीको मुभमेन्ट चलाउनेमा चाहिँ विराज छ होइन, यस्तो यस्तो विराज के अरे, विराज के समथिङ थियो,
मिराज ढुङ्गाना भन्नु।
मिराज ढुङ्गानाले मुभमेन्ट गराएको।
हजुर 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 हजुर
तर मिराजले गरेको यो जेनजीको आन्दोलनलाई तपाईँले जेनजीका आन्दोलनको नेतृत्व गर्ने लिडर भनेर शुधन गुरुङलाई नाम लिनुभयो।
हजुर, शुधन गुरुङलाई यस
शुधन गुरुङ त त्यो बेला त पानी वितरण गर्ने पात्र मात्रै थियो।
भनेरै आउनु भएको हो। एकदम एकदम एकदम
जो मान्छे जेनजीको आन्दोलनमा कुनै सहकार्य छैन, ऊ एउटा समाजसेवी, हामी नेपाली एउटा भनौँ संस्था खोलेका व्यक्तिले चाहिँ पानी वितरणको काम मात्रै गर्थ्यो। उसले मिडियामा नै बोलेको थियो, म चाहिँ यो जेनजीको विद्यार्थीमा पर्दिनँ, मेरो उमेरले पनि जेनजीको उमेरमा चाहिँ पर्दैन भनेर उहाँले भन्नुभएको थियो।
होइन, बोल्नु भएको छ, त्यसमा दुई मत छैन दाइ। तपाईँको क्वेसनै लामो है, क्वेसनै लामो भइदिन्छ। सुन्नु न, मैले के भनेको भन्दाखेरि उहाँले होइन ठिक छ, मिराज ढुङ्गानाले आह्वान गर्नुभयो आफ्नो ठाउँमा छ, र शुधन गुरुङज्यूले पनि सुरुमा बोल्नु भएको छ कि हामी नेपालबाट भोलिन्टियरको लागि मात्रै आएको भन्ने कुरा बोलेको कुरा पनि म दुई मत गर्दिनँ, तर उहाँको कन्ट्रिब्युसन र मिराजजीको कन्ट्रिब्युसन हेर्ने हो भने त शुधन गुरुङको कन्ट्रिब्युसन धेरै होला नि त। मिराज ढुङ्गानाज्यूले त बोलाइदिनु भयो, त्यत्र शहीदलाई चाहिँ के भन्छ न आश्वासन दिनुभयो न शहीद सँगसँगै आएर आन्दोलनमा उभिनु भयो त। कमसेकम शुधन गुरुङ त भोलिन्टियरै गरे पनि आउनु त भएको थियो नि त सडकमा, लडाइँ त उहाँले पनि हामी सँगसँगै लड्नु भयो नि त। आएको अफकोर्स उहाँले भन्ने पनि किन नै भन्नु न, आन्दोलनको लागि आह्वान त शुधन गुरुङले गरेको होइन नि त, उहाँले त आफू जेको लागि आएको त्यो त भन्न पाइयो नि त। तर आन्दोलनमा आउँदै गर्दाखेरि उहाँ त एउटा आन्दोलनकारी जसरी हिँड्नुभयो नि त, उहाँ गोली खाने ठाउँमा पनि हुनुहुन्थ्यो, उहाँले त्यति बेलामा गोली लागेकोलाई धेरैलाई सहयोग गर्नुभएको छ। पानी बाँड्ने काम भनेको त उहाँ आउनु भएको स्टार्टिङमा त्यो कामले भनेर आउनुभएको, भोलिन्टियर गर्न भनेर आउनु भएको, तर उहाँले हरेक दायित्व पुरा गर्नुभएको छ है। र तपाईँले अघि पनि मलाई के भन्नुभयो भने सदनको कुरा नगर्नुहोस् भन्नुभयो, सदनको होइन क्या दाइ, सडकमा तपाईँले भन्नुभयो अघि म आफैलाई, म यत्रो 7-8 महिना जेनजी आन्दोलनदेखि म सडकको सडकमै छु, मेरो सडकको भोइस कसले, मेरो आवाज कसले सुनिदिएको छ त? सुनिदिएको छ त? सुनिदिने व्यक्ति कोही पनि छैन।
भन्नाले अहिले के भयो, अहिले के अवस्था भयो भने काम गर्ने कालु मकै खाने भालु भयो क्या।
सदनमा सुन्नु होइन, यसो सदनमा सुन्नु होइन, सदनमा नपुगेसम्म
यो बुझ्नुहुन्छ कि हुन्न? काम गर्ने कालु मकै खाने भालु। अब जेनजीको मुभमेन्ट आन्दोलन गर्ने, अर्को पानी वितरण गर्ने अहिले गृहमन्त्री भनेपछि गृहमन्त्रीको हक दाबी त त्यही जेनजीका युवाहरू हुनुपर्थ्यो नि त। त्यो जेनजीको युवाहरूलाई किन गृहमन्त्रीको पदमा नियुक्ति गरेन त?
यस्तो छ होइन, यस्तो हो तपाईँको जुन जङ्गी अड्डा जाँदाखेरि पनि होइन त्यहाँ धेरै जेन्जीहरू पुग्नु भएको थियो।
तपाईँको विचारमा भन्नुहोस्,
त्यो धेरै जेन्जी पुग्दाखेरि कसैले पनि त्यो दायित्व आफ्नो काँधमा लिन नखोज्नु भएको कारणले जेन्जीको लिडर शुधन गुरुङ भएको हो, यो कुरा हजुरहरूले मान्नै पर्छ।
कसरी मान्ने? जेनजीको म लिडरै होइन, नेतै होइन, मलाई सरोकार छैन, मलाई मन्त्री पद दियो भने म खाँदिनँ भनेर त मिडियामा बोल्नुभएको त्यो हेर्नु भएन तपाईँले?
बोल्नु भएको छ। अब त्यो चाहिँ उहाँलाई नै सोध्नु होइन, त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस् होइन, त्यो भनेको होइन। तर त्यो समय आइसकेपछि उहाँले चाहिँ जब जङ्गी अड्डामा जाँदै गर्दाखेरि त्यो अब एउटा बाध्यता, एउटा सिनेरियो क्रिएट भइसकेपछि चाहिँ उहाँले त्यो लिनुपर्ने बाध्यता भएको कारणले सबैजनाले ठिक छ नि त, अब उहाँलाई नै दिउँ भनेर त्यो चाहिँ उहाँलाई दिएको हो होइन। अब उहाँलाई दिइसकेपछि तपाईँको त्यही त हो, अब चुनावमा लडेपछि जेन्जी आन्दोलनदेखि अब जेन्जी आन्दोलनबाटै बनेको सरकार त हो नि त, यो कुरा त हामी सबैले मान्नुपर्छ नि, पर्दैन र। चाहे बालेन शाहज्यू होस्, चाहे शुधन गुरुङ होस्, उहाँहरू बनेको त जेन्जीको आन्दोलनले गरेर बन्नु भएको हो नि त, हाम्रो शहीद दाजुभाइको रगतले नै बन्नु भएको हो नि त। त्यो कारणले गर्दाखेरि यस्तो हो क्या दाइ, कस्तो भन्दाखेरि म पनि तपाईँले भनेको ठिक हो, म पनि जाँदा हुन्थ्यो, म पनि जेन्जी आन्दोलनमा होइन उम्मेको मान्छे हो, अरू पनि जाँदा हुन्थ्यो। तर त्यो गर्दै गर्दाखेरि जुन क्लासेसहरू आयो नि, हामी जेन्जी एकअर्कासँग मिल्न नसक्ने क्लासेसहरू जुन भयो नि, त्यो क्लासेसहरूलाई चाहिँ रोकेर सबैलाई एकमा समेट्न सक्ने व्यक्तित्व भनेको नै शुधन गुरुङ हुनुहुन्थ्यो क्या।
जस्तै यो गृहमन्त्रीको पदमा पद खानुको लागि पनि शुधन गुरुङले चाहिँ उग्र रूपमा चाहिँ आफूलाई प्रस्तुत गरे, जस्तै पुलिस प्रहरीहरूलाई धम्काउने, राष्ट्रपतिलाई धम्काउने, अब मै गृहमन्त्री बन्नै पर्छ भनेर पार्टी दलमा पनि त्यो दबाब दिएको जस्तै कुरा चाहिँ अहिले भाइरल भइरहेको छ नि।
होइन, त्यस्तो चाहिँ हामीले देखेको छैनौँ दाइ, त्यस्तो जे पाए त्यो अनावश्यक एलिगेसन्स चाहिँ लगाउन मिल्दैन, हामीले देखेको छैनौँ। न उहाँले पार्टीलाई त्यो दबाब दिएको हामीले देखेको छैनौँ, न पुलिसलाई दबाब दिएको। उहाँको र पुलिसको त गृहमन्त्री भइसकेपछि राम्रै एउटा रिलेसन देखिएको थियो मिडियामा, थिएन र।
एउटा भिडियो हेर्नु भएन, हामीले चुनेको प्रधानमन्त्री भएन भने हामी फेरि यो जेनजीको आन्दोलन गरेर 20 जना शहीद भएकोमा अब 30 जना चाहिँ अझै शहीद हुनु तयार छ भनेर चाहिँ यो कसलाई भनेको त शुधन गुरुङले?
यो यसो यो चाहिँ होइन, ठिक छ, यो चाहिँ यसो दाइ, यो अहिले फेरि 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 भाइरल गराएको पोस्ट हो यो। जुन बेलामा जेन्जी मुभमेन्ट भएपछि अन्तरिम सरकार बन्ने बेलामा चाहिँ हामीले चाहेको, हामीले चुनेको, हामी जेन्जीले मागेको प्रधानमन्त्री हुनुपर्छ भन्ने भिडियो चाहिँ अहिले त्यसलाई चाहिँ भाइरल गरिएको।
ठिक छ, शुधन गुरुङको तपाईँ सपोर्ट लड्नु हुँदैछ, ठिक छ। र शुधन गुरुङलाई गृहमन्त्री पदबाट हटाउनुको कारण के हो त्यो बताइदिनुहोस्। अब
अनि मैले अघि नै पनि भनिहालेँ, उहाँलाई हटाउनुको कारण के भन्दाखेरि जसरी उहाँले गृहमन्त्री भएको दिनदेखि कामहरू गर्दै जानुभएको थियो होइन, तपाईँको समात्ने त आफ्नो ठाउँमा थिँदै थियो। यहीँ हाम्रो 3-4 जना महिलाहरू बस्नु भएको छ जो पीडित हुनुहुन्छ होइन, उहाँहरूको लागि शुधन गुरुङ हुनुहुन्थ्यो, सबैको आशाको एउटा किरण नै शुधन गुरुङ हुनुहुन्थ्यो। त्यही हुँदै गर्दाखेरि उहाँले काम गर्नुहुन्छ र उहाँले अब अघिल्लो अब आउने दिनहरूमा मान्छेहरूलाई पक्रेर अब अरू पनि को को फस्ने हुन् होइन, को को भित्र च्यापिने हुन् भन्ने कुरामा चाहिँ डर भएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ खुट्टा तान्नको लागि उहाँलाई काम नगरोस्, यसलाई अगाडि बढ्न दियो भने हामीहरू पनि पेलिन्छौँ भन्ने हिसाबले चाहिँ अब पुरानो राजनीतिक दलहरूबाट हो अथवा उहाँकै पार्टीको दलबाट हो त्यो चाहिँ हामीलाई थाहा भएन, तर जो जो पर्न सकिने चान्सेस छ उहाँहरूले खेलेको एउटा बिचौलिया खेल जस्तो हो यो।
तपाईँको भनाइको मतलब शुधन गुरुङले गृहमन्त्रीको पदमा बस्दै क्रममा चाहिँ राम्रो काम गर्यो, भ्रष्टाचारलाई कारवाही गरेको कारणले गर्दाखेरि शुधन गुरुङ चाहिँ राजीनामा दिनु पर्यो।
एक्ज्याक्टली, हजुर,
तर शुधन गुरुङको पछाडि त धेरै मुद्दा इस्यु लागेको थियो नि त, जस्तै अब तपाईँ सेयर कारोबारको, सुनको काण्ड, जग्गाको काण्ड, होइन, सुदन गुरुङलाई
जस्तै कि धेरै हजुर, त त्यो प्रमाण भइसकेको छ, अनि त्यो कुरा प्रमाण भइसकेको छ भने यस्तो सुन्नुहोस्, कस्तो भन्दाखेरि यदि म यहाँ एउटा महिला भएर यहाँ मैले होइन होइन, त्यही त मैले भन्दैछु त, प्रमाण पाउनुभयो तपाईँले, हो त्यही भन्दैछु।
प्रमाण मैले दिने हो त? अनि बालेन सरकारले प्रमाण नपाइकन सुदन गुरुङलाई राजीनामा दिनु लागेको हो त?
एलिगेसन सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बालेन सरकारले दिन लगायो राजीनामा भनेर कसले भनेको छ त?
कसले दिनु लागेको त?
कसले दिन लगायो भनेर भनेको छ बालेन सरकारले? होइन, उहाँलाई वातावरण क्रिएट, सुन्नु सुन्नु सुन्नु, स्वीकृत त उहाँले गर्ने हो कि, तर दिनुभएको त सुदन गुरुङले आफ्नो स्वइच्छाले दिनुभएको होला नि त होइन?
राजीनामा कसले स्वीकृत गराउने भन्नुहोस्, कसको हातमा छ भन्नुहोस्?
उहाँलाई अर्कै खालको दबाब थियो होला, अथवा उहाँलाई म क्लिन चिट भएर आउँछु भन्नेवाला थियो।
ल तपाईँ एउटा निर्दोष छ, तपाईँको केही गल्ती छैन। अब तपाईँलाई आफ्नो सम्पत्तिबाट चाहिँ अरूलाई दिनुहोस् भने तपाईँ आफ्नो सम्पत्ति खुसीले दिनुहुन्छ?
अब त्यो त मसँग सम्पत्ति भयो भने हेरौँला दाइ, हेरौँला दाइ, अब म सम्पत्ति भएको मान्छे होइन, मसँग अथाह सम्पत्ति भएको मान्छे होइन, तर सुन्नुहोस् तपाईँको कुराको,
भयो भने तपाईँ आफ्नो सम्पत्ति राजी खुसीले अरूलाई दिनुहुन्छ, त्यत्तिकै अरू अन्जान मान्छेलाई दिनुहुन्छ। जस्तै यत्रो दुःख मेहनत गरेर पाएको, चुनाव जितेर आएको होइन, गोर्खा जिल्लामा जितेर आएर सुदन गुरुङले गृहमन्त्री पदमा भएको, बालेन शाहले र रवि लामिछानेले केही गलत कामै गरेको छैन, गृहमन्त्रीमा कुनै आरोपै छैन।
हजुर हजुर,
त्यस्ता गृहमन्त्री शक्तिशाली राम्रो काम गरेकोलाई चाहिँ गृहमन्त्रीको पदबाट राजीनामा दे भन्ने बित्तिकै राजीनामा दिने खाले सुदन गुरुङ हो त?
होइन होइन, उहाँले नैतिकताको आधारमा दिनुभएको हो नि त।
कस्तो नैतिक आधार, कुन आधार नैतिकता थियो र ऊ गृहमन्त्रीको पदबाट राजीनामा दिनु पर्यो?
अब उहाँको नैतिकता, उहाँले एकदम एउटा एक्जाम्पल राम्रो सेट चाहिँ के गर्नुभयो भन्दाखेरि होइन, अब तपाईँको प्रश्नको सायद सबै उत्तर मसँग नभए पनि उहाँले एक्जाम्पल चाहिँ के सेट गरिदिनु भयो भने एउटा युवातन्त्र त लिएर आइएको हो जेनजी मुभमेन्ट पछि, यो हामी सबैले मान्नुपर्छ। हेर्नुहोस् होइन, युवातन्त्र लिएर आउँदै गर्दाखेरि चाहिँ यस्तो खालको एलिगेसन्स लाग्दै गर्दाखेरि सुदन गुरुङले जुन नैतिकता देखाइयो होइन, त्यो नैतिकता चाहिँ अब आउँदो पुरानो सबै दलीय व्यवस्थाहरूले र जति पनि यो तपाईँको अब काण्डमा भ्रष्टाचारमा के केमा परेका नेताहरूको लागि चाहिँ एउटा च्यालेन्ज जस्तो हो क्या, यति कुरा चाहिँ बुझ्नुहोस् है।
किन सुदन गुरुङको नैतिकताको आधारले राजीनामा दिने बित्तिकैमै अब यो सुधार हुन्छ, अब यो काम लागू हुन्छ?
अब एकचोटि नैतिकता होइन, एकचोटि नैतिकता सेट गरेपछि, एकचोटि नैतिकता सेट गरेपछि चाहिँ अब चाहिँ नैतिकताको एक्जाम्पल चाहिँ हर कोहीले सेट गर्नुपर्छ, होइन भने सधैँ अरूको कपी गरेर पुरानै सिस्टमले चल्ने हो भने चाहिँ नि दाइ देशको कहिले पनि भलो हुन्छ भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ।
तपाईँलाई मैले धेरै आन्दोलनमा पनि देखेँ होइन, धेरै आन्दोलन, यहाँ सुन्नु न, यहाँ सुन्नु सिस्टर, यहाँ सुन्नु, तपाईँलाई मैले धेरै कार्यक्रममा आन्दोलनमा देखेँ, तपाईँलाई मैले कहीँ कहीँ त राजावादीको आन्दोलनमा पनि देखेको थिएँ।
अब तपाईँ पत्रकार हो अनि तपाईँ बिचमा किन सोधिराख्नु भएको? होइन, तपाईँ बिचमा नबोल्नुहोस् है प्लिज। हजुर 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 हजुर,
के तपाईँ राजाको पनि सपोर्ट गर्ने त होइन?
होइन यस्तो हो क्या दाइ, मैले अघि पनि भनिहालेँ होइन, हामी सबैजना पहिलाको जस्तै होइन, अब उसले यस्तो गरेको छ उसकै वेमा जाउँ, उसैको कपी गर्नुपर्छ भन्ने छैन क्या। अब हामी युथले चेन्जेस नलिएर आए अरू कसले लिएर आउने भन्ने कुरा हो क्या।
भन्नाले तपाईँले विगतका दिनमा राजावादीको पनि मुद्दा बोकेर हिँड्नुभएको थियो।
सुदन गुरुङले विगतको दिनमा भन्दा पनि म आजको दिनमा पनि म राजाको लागि राजा हो, देश बचाऊ भनेर हिँड्ने मान्छे हो, त्यसमा कुनै पनि डाउट छैन। तर सुदन मैले भने नि, न पर्सनल रिलेसन न केही, सुदन गुरुङले काम गरेको कारणले गर्दाखेरि चाहिँ होइन यतिको व्यक्तिलाई चाहिँ 5 वर्ष चाहिँ काम गर्न दिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यही एउटा मात्रै मागको कारणले हामी अहिले सडकमा बसेको, त्योभन्दा अरू केही पनि होइन।
तपाईँ एउटा राजावादी पक्ष भएर पनि सुदन गुरुङको कामलाई चाहिँ सपोर्ट गरेर चाहिँ सुदन गुरुङको सपोर्ट गर्नु भइरहेछ भने त्यही सुदन गुरुङले चाहिँ राजावादीको चाहिँ विरोध गरिरहेछ, यो देशमा राजा आउनु हुँदैन भनेर चाहिँ मिडियामा पनि बोलेको कुरा तपाईँले हेर्नुभएको छ कि छैन?
हजुर, होइन यो यस्तो हो क्या, आफ्नो आफ्नो यो होइन, यो यस्तो हो क्या, आफ्नो आस्था आफ्नो ठाउँमा हुन्छ। तपाईँ गणतन्त्रवादी भन्यो भने मैले तपाईँलाई राजसंस्थावादी बन भनेर मैले भन्न मिल्दैन, म राजसंस्थावादी भएपछि मलाई गणतन्त्रवादी बन भनेर कसैले फोर्स गर्न मिल्दैन। आफ्नो आस्था आफ्नो ठाउँमा छ, तर कोही व्यक्तिले काम गर्छ भने चाहिँ ऊ अब हामी यङले चेन्ज नलिएर आए कसले लिएर आउने? म राजसंस्था नै मान्दै गर्दाखेरि पनि गणतन्त्रको कोही व्यक्तिले राम्रो गरेको छ भने त्यसले राम्रो गरेको छ भनेर चाहिँ बोल्न सक्ने र त्यसको लागि चाहिँ आवाज उठाउन सक्ने चाहिँ क्षमता चाहिँ हुनुपर्छ भन्ने।
जस्तै तपाईँ राजावादी भए तापनि जुनै व्यक्तिले पनि राम्रो काम गरेछ भने त्यसको सपोर्ट गर्नुपर्छ, त्यो सबैले गर्नुपर्छ, राम्रै हो।
एकदम एकदम जोसले पनि गर्नुपर्छ क्या दाइ, जोसुकै होस् क्या, मैले भने नि, चाहे जो आओस्, चाहे तपाईँ होस् चाहे म होस्।
तर सुदन गुरुङमा त्यत्रो आरोप लागेको छ नि, यो आरोप चाहिँ झुटो हो?
हजुर, यो आरोप यस्तो हो क्या दाइ, कस्तो भन्दाखेरि यो आरोप झुटो साँचो चाहिँ यो तपाईँको इन्भेस्टिगेसन पछि नै थाहा हुन्छ होइन, तर हामीलाई जहाँसम्म थाहा छ उहाँले त्यस्तो केही पनि गर्नु भएको छैन भने हामी एउटा जनताको विश्वास होइन, जनताको एउटा विश्वासको हिसाबले सुन्नुहोस् न, त्यही त भन्दैछु त, जुन आस्था हामीले उहाँमाथि राखेको छौँ त्यही आस्थाको कारणले गर्दाखेरि चाहिँ होइन उहाँमा एउटा विश्वास हामीले गरेको छौँ, सायद हामी अन्धविश्वास होला होइन, हाम्रो विश्वास एउटा छ छैन चाहिँ।
तपाईँ कसरी भन्नु सक्नुहुन्छ? तपाईँ सुदन गुरुङले केही पनि गरेको छैन भनेर कसरी भन्नु सक्नुहुन्छ?
अब यो कुराको त इन्भेस्टिगेट भएपछि उहाँ गिल्टी प्रुभ हुने कि नहुने भन्ने कुरा त इन्भेस्टिगेसनले गर्छ होला नि त। र यदि उहाँ गलत थिएन भने अहिले इन्भेस्टिगेसन टिम बनाउनको लागि चाहिँ समय किन यत्रो लिइराखेको भन्ने कुरा हो क्या।
त्यो त बालेनको सरकारलाई थाहा होला।
हो एक्ज्याक्टली, उहाँलाई गएर सोध्नुहोस् किन यत्रो टाइम लगाइराखेको छ, सडकमा यत्रो मान्छे बसिरहेको छ, यत्रो मान्छे होइन।
बालेन सरकार पनि सुदनको सरकार हो, बालेन सरकार भन्नु सुदन सरकारै हो।
त्यो चाहिँ कसरी भन्नुभयो, त्यो तपाईँले भन्नुभयो थाहा छैन।
किन पार्टी एउटै हो, एउटै दल हो, एउटै नेता हो,
पार्टी एउटै भएर हुँदैन नि दाइ, तपाईँ र म अब सँगै हिँडेको छौँ भने तपाईँको र मेरो मनसाय एउटै हुन्छ, आफ्नो विचार फरक किन हुँदैन होला र?
अनि पार्टीमा नै विचार फरक फरक हुन्छ।
पार्टीको त निर्देशक सबैले मान्नुपर्छ नि त, पार्टीको कारणले त नेता बने, नेताबाट मन्त्री बन्यो नि त।
अब पार्टीको निर्देशन त मान्नुपर्छ, पार्टीको त मान्नुपर्छ, पार्टीको मान्नुपर्छ, मैले माने। तर बालेन शाहज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले त आफ्नो सोच र आफ्नो विचारले काम गर्नुहुन्छ होला नि त, कसैको पार्टीको सुनेर भन्दा पनि एउटा ऊ चाहिँ चाहिन्छ तपाईँको होइन। अब लाइक टिमवर्क भन्ने कुरा हुन्छ पार्टीमा भइसकेपछि, तर
त्यो बालेनमा छ कि छैन टिमवर्क तपाईँको विचारमा?
उहाँमा छ होला नि, त्यही भएर त आज प्रधानमन्त्री हुनुहुन्छ होला नि।
जुन बालेनले चाहिँ जसले सुदन गुरुङलाई कारवाही गरेको त्यो सही हो कि गलत हो तपाईँको विचारमा?
यदि बालेन शाहमा टिमवर्क नभएको भए उहाँकोमा आज बालेन शाह सँगसँगै उहाँको सचिवालयहरू अगाडि हुँदैन थियो होला, उहाँहरूको नाम चर्चित हुँदैन थियो होला टिमवर्क नभएको भए।
जस्तै बालेनले गृहमन्त्रीको पदबाट राजीनामा दिनु लगायो नि, दबावको कारणले राजीनामा दिनुभयो।
बालेन सरकारले दिन लगाउनु भएको भन्ने कुरा चाहिँ हजुरलाई थाहा रहेछ, मलाई चाहिँ यो विषयमा थाहा छैन।
अब बालेनको सरकार छ त, प्रधानमन्त्री उहीँ छ त, कि काङ्ग्रेसले दिनु लगायो कि एमाले दिनु लगायो कि माओवादीले, त्यो पनि भनिदिनुहोस्।
बालेन सरकारले दिनुभएको होइन, होइन, राजीनामा त सुदन गुरुङज्यूले आफै, मैले त्यो त अघि भनिसकेँ त। अब भ्रष्टाचारमा को को मुछिनेवाला हुनुहुन्छ उहाँहरूले चाहिँ अब हाम्रो नाम आउला, हाम्रो पालो आउला भन्ने डरैले यो एउटा सिनारो क्रिएट गरेको हो, उहाँलाई राजीनामा दिनको लागि बाध्यता बनाएको, उहाँको खुट्टा तान्ने काम गरिएको हो होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यसले लगायो उसले लगायो, ठ्याक्कै जुन यो मिडिया ट्रायल भयो भनेर जुन एलिगेसन्स अहिले हामीले लाएर यहाँ नारा लाएर बसिरहेको छौँ नि, त्यो जस्तो उनीहरूले जे गर्यो हामीले त्यो गर्न मिल्दैन। जब प्रुभ हुन्छ त्यसपछि हामी सबैजना फेरि एकचोटि आएर यो पत्रकार सम्मेलन पनि गरौँला होइन। तर तपाईँको बालेनले गर्यो, यसले गर्यो, त्यसले गर्यो चाहिँ हामीलाई थाहा छैन, तर यति कुरा चाहिँ ढुक्क बस्नुहोस्, जो जो भ्रष्टाचारीमा अब मुछिनेवालाहरू थियो यिनीहरूकै खेलको कारणले गर्दाखेरि आज सुदन गुरुङमाथि यति धेरै एलिगेसन्स लगाइएको हो। हस्, धन्यवाद, यति नै गर्नु।
जतिखेर बालेन सरकार बन्दै गर्ने क्रममा जसरी रकेटको स्पिडमा चाहिँ भ्रष्टाचारीलाई समाउने काम गर्यो नि, आज त्यो काम चाहिँ देखिएन नि त अहिले बालेनको सरकारमा।
त्यही त भन्दैछु त, सुदन गुरुङ हुँदाखेरि देखिएको थियो, त्यही भएर सुदन गुरुङलाई फिर्ता लिएर आउनुपर्छ भनेर हामी बसिरहेको छौँ। अब बालेन सरकारको बारेमा चाहिँ मैले धेरै किन बोलिनँ भन्दाखेरि होइन, जेनजी मुभमेन्टले नि जुन अन्तरिम सरकार बनाउँदै गर्दाखेरि हामी सबै जनतालाई अन्तरिम सरकारसँग चाहिँ आफ्नो प्रब्लम्स होइन के भन्छ देखाउन जान एउटा सजिलो इन्भाइरोमेन्ट क्रिएट गरिएको थियो।
त्यही बालेनको एउटा स्टार डरले यो जेनजीको आन्दोलन सफलतामा गएको छ
सुन्नु न, त्यही त होइन न दाइ, तपाईँ अब क्वेसनै तपाईँ एक घन्टाको तपाईँ नै सोधिदिनुहुन्छ भने त म एन्सरै दिँदै दिँदिनँ दाइ होइन। मैले के भनेँ भन्दाखेरि बालेन सरकार एकदम इन्ट्रोभर्टवाला मान्छे हुनुहुन्छ है, बालेन चाहिँ एकदम इन्ट्रोभर्टवाला मान्छे हुनुहुन्छ। जबसम्म उहाँ जनताहरू माझ भिजिनुहुन्न होइन, जबसम्म अथवा जनता पनि नभए पनि उहाँ त पत्रकारहरूसँग पनि खासै घुमिनुहुन्न नि त होइन, घुलमिल्नुहुन्न नि त। त्यो भइसकेपछि अब उहाँको इन्टेन्सन्स के छ र उहाँको काम गर्ने तरिका के छ भन्ने कुरा चाहिँ हामी यहाँ बाहिर बसेर चाहिँ त्यो जज गर्ने भनेको चाहिँ फेक एलिगेसन जसरी अहिले सुदन दाईलाई लगाएको जस्तो खालको कुरा हो होइन। त्यही भएर आफूलाई थाहा नभएको विषयमा नबोल्दै ठिक हुन्छ। तर बालेन शाहले गर्नुभएको यो यताउता भन्ने कुरा चाहिँ नगरौँ दाइ। यो भ्रष्टाचारमा जो जो मुछिनेवाला व्यक्तिहरू थियो,
होइन। तपाईँलाई कस्तो लाग्छ बालेन सरकारले आजको दिनसम्म काम गरेको कस्तो लाग्छ तपाईँलाई?
अब मैले भने त दाइ, मैले उहाँ इन्ट्रोभर्ट हुँदै गर्दाखेरि उहाँको अब थाहा छैन क्या, उहाँको पिओभी के छ भन्ने कुरै बुझेको छुइनँ, उहाँले गर्न के खोजिराख्नु भएको कुरा भन्ने कुरै बुझेको छैन। उहाँको त सबै मेन्टालिटी नै question mark question mark question मार्कमा बसेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यो विषयमा बोल्न मिल्दैन। जसरी सुदन गुरुङले गर्नु
ल अब भन्नुहोस् अन्तिममा राजावादीको अवस्था कस्तो छ? तपाईँ त राजावादी हुनुहुन्छ, आज राजावादी कहाँसम्म पुगेछ भन्नुहोस्?
कस्तो राजावादीको अवस्था कस्तो भन्नाले, हजुर
जस्तै राजावादीको आन्दोलन, राजावादीको सङ्गठन, राजा ल्याउने कार्यक्रम कहाँ पुग्यो भनेको?
हजुर, अब कहाँ पुग्यो भन्ने, अब सरकारमा नभएपछि कहाँ पुग्यो भन्ने, अहिले सरकारमा त हुनुहुन्छ होइन।
अब
अब एक दुईजना हाम्रो ज्ञानेन्द्र साईज्यूहरू हुनुहुन्छ होइन, आज होइन अहिले पनि म यहाँ सडकमा रहँदै गर्दाखेरि पनि राजावादीहरूको आन्दोलन भइ नै राखेको छ होइन।
हिजोसम्म राजा आऊ देश बचाऊ राजालाई ल्याउँछु भनेर सडकमा तपाईँ पनि आन्दोलन गर्ने हो।
अब हामी कहाँ पुग्ने नपुग्ने भनेको जबसम्म जनताले, सबै जनताले होइन संवैधानिक राज संस्था चाहिँ हाम्रो लागि एकदमै नेसेसिटी हो भन्ने कुरा बुझ्दैन तबसम्म हामी कहीँ पनि पुग्न सक्दैनौँ। हाम्रो सङ्गठन पार्टीले हुँदैन, किनभने राजा आफैले पनि बोल्नु भएको चिज हो होइन, सर्वदलीय पक्ष हुनुपर्छ, सबैजना मिलेर गर्नुपर्छ भन्ने कुरा हो। त्यही भएर अब यो कहीँ पुग्दै पुग्दैन क्या, जबसम्म पुरै देशको जनताले चाहिँ यो कुरा निडेड छ भन्ने बुझ्दैन तबसम्म हामी जताको ततै त्यही बिचमै न्युट्रल।
अब जनताहरूलाई बुझाउनु पर्यो नि तपाईँहरू राजावादीहरूले पनि।
ठिक छ त, यहाँको मेरो एउटा यो सकिएपछि म फेरि राजा आऊ देश बचाऊ भनेर अगाडि बढ्दै गरौँला नि त, जनतामा त्यो कुराको अवेरनेस प्रोग्राम पनि गराउँदै गरौँला।
अब तपाईँ यस्तै हुनार एउटा भनौँ न लिडरहरूले चाहिँ राजाको मुद्दालाई पाखा राखेर सुदन गुरुङको मुद्दालाई अगाडि लिने गर्ने क्रममा चाहिँ राजाको मुद्दा त फेरि सेलाउने भयो नि त।
यो कुरालाई चाहिँ एकदम अनि सेलाउँदैन होइन, अरू पनि छन् राजा आऊ देश बचाऊ भन्ने मान्छेहरू अरू पनि छन्। र यो कुरा चाहिँ हजुरकै मिडिया थ्रु मैले के भन्न चाहेँ भने म राज संस्था मान्दै गर्दाखेरि मैले सुदन गुरुङलाई सपोर्ट गर्नु भनेको जस्तै उहाँले काम गर्नुभएको उहाँको कामलाई सपोर्ट गरेको हो होइन, र उहाँको सपोर्ट गर्दैमा मैले मेरो आस्था मेरो धरातल मैले बिर्सेँ भन्ने कुरा चाहिँ यो एकदम गलत मेसेज हो होइन। तपाईँहरूले सक्नुहुन्छ भने प्लिज आएर यहाँ माइती घरमा साथ दिनुहोस् होइन, सक्नुहुन्न भने प्लिज गाली पनि नदिनुहोस्। धन्यवाद।
भन्नाले तपाईँ राजावादीले अब राप्रपा पार्टीले पनि त्यत्रो राम्रो राम्रो काम गर्नु भइरहेछ, त्यो राप्रपा पार्टीले काम गरेको शब्द चाहिँ एक शब्द पनि बयान गर्नु भएन, खालि शुधन गुरुङले काम गर्यो भनेर तपाईँ त तारिफ गर्नु भइरहेछ।
हजुर होइन, यसो गरौँ न दाइ, होइन दाइ सुन्नु न, तपाईँले सुन्नु दाइ, तपाईँले राजावादीवाला सुन्नु, तपाईँले राजावादीवाला क्वेसन गरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। तर कुनै पनि पार्टी र सङ्गठनको होइन, पऱ्यो होइन विषयमा बोल्न पर्छ।
अनि राजावादीको विषयमा मात्रै बोल्नु पर्यो नि त, राम्रो काम गरेको विषयलाई सपोर्ट गर्नु पर्यो। के राजावादीहरूले राम्रो काम गरेको थिएन आजको दिनसम्म?
तर सुन्नु, कुनै पनि ए धेरै गरेको छन् दाइ, धेरै गरेको छन्।
अब भन्नुहोस् न त, राजावादीले काम गरेको भन्नुहोस्, जनताले थाहा पाओस्।
होइन त्यो भनेको होइन, काम गरेको कुराको भन्ने होइन, त्यो होइन दाइ।
तपाईँ राजावादीको मुखबाट सुन्न चाहन्छ त्यो
होइन, यस्तो हो क्या, तपाईँको म यहाँ कसैको ब्यानर अगाडि आएर बसिरहेको छु भने यहाँ कुनै पनि पोलिटिकल पार्टिजको कुरा गर्नु भनेको चाहिँ मेरो आउट अफ डिसिप्लिनको कुरा हुन्छ।
त्यो होइन। अघि त तपाईँ राजावादी भए पनि लोकतन्त्र गर्दामा जसले राम्रो काम गर्छ त्यसको सपोर्ट गर्छु भनेर खुलेर भन्नु सक्नुहुन्छ।
होइन, यो क्वेसन चाहिँ काम गर्छ सपोर्ट गर्छु भनेको छु त होइन।
अहिले तपाईँ चाहिँ भेदभाव गर्नु कुरा ननिकाल्नुहोस् न तपाईँ।
पार्टीको चाहिँ मैले ए प्रभु दाजु, मैले राजावादीको कुरा गरिसकेँ। कुनै पनि पर्टिकुलर पार्टिज र कुनै पनि पर्टिकुलर सङ्गठनको चाहिँ यो ब्यानर अगाडि बसेर चाहिँ नगरिदिउँ, कसैलाई अप्ठ्यारो पार्ने काम चाहिँ नगरौँ भनेको मात्र।
उहाँ पनि त जनतै हो नि त, तपाईँ हामी जस्तै नेपाली जनतै हो नि त।
नेपाली जनता हो, ठिक छ भयो त, धन्यवाद दाइ, यति भयो।
हस् त, धन्यवाद।